एक दिन पर्खिँदाखेरि पनि केही जानेवाला थिएन। यदि तपाईँको कानुनदेखि बाहिर गएर भएको छ भनेपछि प्रहरीको मात्रै दोष हो नि कि सरकारले जिम्मा लिनुपर्छ यो त। त्यो बोली चाली गर्दाखेरि कहिले कहिले भाषाहरू फुस्किन्छ र तपाईँ रोएर कराएर हुनेवाला केही छैन होइन।
हो
यो बाटोमा जुलुस गरेर रोएर कराएर हुनेवाला छैन। अब पार्टी पनि योभन्दा पहिला जुन किसिमले उहाँको मुद्दा कार्यान्वयनमा सबै पार्टीले झोसेको थियो नि, त्यो झोसिनु हुन भन्छु कि यदि त्यसमा एकजना दुईजनाको लिगलसँग जोडेको छन् भनेपछि कानुनी रूपमा उहाँलाई हेल्प गर्ने।
हो
अब उहाँलाई त कार्यान्वयनको लागि तपाईँको सरकारी वकिलमा पठाउने हो नि त, उहाँलाई त सिधा कारागारमा जाने हो कि। अब त 10 वर्षभन्दा बढी सजाय हुने अपराध भएकोले माथि अपिल गर्दाखेरि पनि तपाईँको भित्र गएर
मैले ए कति समय यो भन्नाले अब कति समय अब जेलमा बसिएपछि उनले अपिल गर्न पाउने हो कि अथवा आज भोलि नै पाउँछन् उनी?
होइन तुरन्तै पाउनुहुन्छ होला जस्तो लाग्छ।
ए
किनकि यो कम्प्लिट लिगल कुरा हो होइन। यो कुनै पुलिस अधिकारीलाई सोध्नुभन्दा पनि यो चाहिँ लिगल कुरा भएकोले लिगल उनीहरूसँग सोद्धाखेरि बेटर होला। तर समय लिएला कहिले कहिले के हुन्छ भनेपछि अब 15 दिन लाग्ला, 20 दिन लाग्ला, एक महिना पनि लाग्न सक्छ, कहिले 6-6 महिना पनि लाग्छ होइन।
हजुर हजुर
त्यहाँ तपाईँको पालो कतिको आउँछ, यो मुद्दा कतिको प्रायोरिटीमा जान्छ, त्यसो पनि भर पर्छ।
हजुर
तर त्यसलाई गैर कानुनी चाहिँ भन्न मिल्दैन। तर कता कता अस्वाभाविक भन्छ नि मेरो आज मागे नि त
हो। तर त अन the स्पटै तयार पारियो, त्यहीँ लेखियो।
हो। अब त्यो लेख्न चाहिँ पाइन्छ, किनकि फेरि के छ भनेपछि कार्यालयको कति काम यो डोरले पनि गर्न पाउने छ, त्यो अलिकति अस्वाभाविक देखिन्छ त्यो होइन।
ए देखियो होइन। प्रहरीले चाहिँ बल जबरजस्ती पक्राउ गर्यो, जबरजस्ती पक्राउ गर्यो भनेर पनि चर्चा भयो नि, यसलाई कसरी हेर्ने?
होइन, यो प्रहरीले जबरजस्ती गर्नुभन्दा पनि जुन एउटा प्रक्रियाको हामीले अघि पनि कुरा गऱ्यौँ नि, अदालतको जुन तपाईँको आदेश आएको छ त्यो आदेशलाई पर्खिनु पर्ने र त्यो आदेशलाई के भन्छ बेस गरेर जुन तपाईँको जो टोली जान्छ त्यसलाई चाहिँ पत्र लिएर जानुपर्ने कि त्यहाँ त पत्र मागे नि त, त्यहाँ का व्यक्तिप्रति बायस नभएर होइन, र यो के भन्छ मुद्दाप्रति बायस नभएर, रविजीप्रति बायस नभएर कानुनी रूपमा अनुसन्धान रूपमा भनेको कुराहरू यही हुन् होइन।
हो
अब उहाँ छुट्नुभयो, अब छुट्नुभयो ठिकै छ, त्यो बेला न्यायाधीशले छोड्ने उहाँले तर्कहरू आधारहरू देख्नुभयो होइन।
हो हो
पहिला चाहिँ प्रहरी अनुसन्धानको सिलसिलामा प्रहरी हिरासतमा हुनुहुन्थ्यो, कस्टडीमा हुनुहुन्थ्यो।
हिरासतमा थिए, हो, कस्टडी भनौँ न, पुलिस कस्टडीमा थियो,
अब चाहिँ उहाँ जुन यो कारागार छ नि, कारागार थुनामा जानु, प्रिजन हो, जेलमा जानुपर्ने भयो।
हो, इम्प्रिजन हुने भयो अब।
र यो पछि अवस्था के हो भनेपछि अब उहाँले सफाइ पाउने भनेको या फेरि बाहिर आउने पाउने भनेको त सर्वोच्च अदालतको ढोका त बाँकी छ नि त।
हो,
जानियानी गरेको होइन, गल्ती भयो उहाँबाट निस्क्यो, तर
तर गल्ती स्वीकारेर सच्याउने प्रयास पनि भएन त्यति बेला।
गरिदिनु पर्थ्यो, त्यो चाहिँ गरिदिनु पर्थ्यो इमिडिएटली। उहाँ चुकेको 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 तीको कार्यक्रम पुरा कार्यक्रमलाई अपराधीकरण गर्न खोजिराखेको छ होइन।
बालेन चुकेको हो सर तपाईँको अध्ययनले पनि यो विषयमा, काठमाडौँ टावरको विषयमा चाहिँ उहाँले जसरी भ्रष्टाचार। हो हो
र त्यो कार्यक्रममा भाग लिने जति पनि व्यक्तिहरू छन् नि ती सबै राजावादी हो नि त, तिनलाई अपराधी बनाउन सरकार खोजिरहेछ।
हो हो।
सरकारको पनि अवस्था के छ भनेपछि प्रोभोक गइरहेछ कि, प्रोभोक गइरहेछ, स्पेकुलेसनको कुराहरू छन्, प्रहरी चुकेको छ।